छ। बुबाले तपाईँको आँसुलाई पुछ्न चाहनुभएको छ। याद गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु क्षमा दिनुहोस्, आज म कस्तो छु, आज तपाईँको आगोको भट्टीमा आएको छु। प्रभु, मैले कतिचोटि तपाईँको समय लुटेँ। आज त्यस कारणले मेरो परिवारमा, आज मेरो आफन्तमा म आफै यो बन्धनमा छु, योबाट मलाई छुटकारा गर्नुहोस् भन्नुहोस्। प्रभुले तपाईँको छुटकारा सुन्नुहुनेछ, तपाईँको त्यो म्यासेजलाई सुन्नुहुनेछ। परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ, भलाइको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। प्रिय, रिसिभ गर्नुहोस्, पछाडि उनीहरूले पनि रिसिभ गर्दै जानुहोस्। बुबालाई भन्नुहोस्, किन हाम्रो बिचमा परमेश्वरको आत्मा अटोमेटिक यहाँ हुनुहुन्छ। परमेश्वर तपाईँको आम्ने सामने बातचित गर्दै हुनुहुन्छ। शक्ति सबै खरानी भएको छ। किन यसको शरीरमा ढुकेको छ? शरीरमा आगो बलाइदियो। तैँले कुनै पनि नाटक गर्न पाउने छैन। यो बेटी परमेश्वरको आगोको भट्टी हो। त कहाँ छस् थाहा छस्? परमेश्वरको आगोको भट्टीमा तेरो सब शक्ति सबै क्यान्सल भएको छ, रद्द भएको छ।
पवित्र आत्माको आगो येशूको नाउँमा, येशूको नाउँमा।
अन्धकारको जति पनि घमण्डको आत्मा, आत्मा।
आगो, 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 पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र।
हाम्रो परमेश्वरलाई ताली ताली ताली।